नमस्कार। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म वसुधा केसी। संविधान सभाबाट 2072 साल असोज 3 मा जारी संविधानले देशको खाका फेरेको छ। संविधान अनुरूप संघीय सरकार, 7वटा प्रदेश सरकार र 753 स्थानीय सरकार बनेको 1.5 वर्ष भइसकेको छ। तर संविधानले स्वायत्त हुने गरी बनाएका सरकारहरू संघ दिने अनि प्रदेश र स्थानीय सरकार माग्ने जस्तै भएका छन्। अहिले पनि संघले छुट्याइदिएको बजेट परिचालनका योजना बनाउने र त्यसको कार्यान्वयन समेत गर्न नसक्ने अवस्थामा प्रदेश सरकारहरू रहेका छन्। स्थानीय सरकार र प्रदेश सरकार बलियो भएनन् भने संघीयता स्वत कमजोर हुन्छ। संघीयता कमजोर भयो भने त्यसले व्यवस्थामाथि मात्र प्रश्न उठाउँदैन, सिंगो देशलाई नै कमजोर बनाउँछ। यस्तो अवस्थामा प्रदेश र स्थानीय सरकारको सबलीकरण अनि संविधानको प्रभावकारी कार्यान्वयन कार्यक्रम प्रदेश डायरीको ध्येय अनि लक्ष्य हो। यसका लागि प्रदेश केन्द्र र प्रदेश स्थानीय तहको सम्बन्ध, प्रदेश र स्थानीय तहका समस्या, त्यहाँका गतिविधि र त्यसको व्यवस्थापन कार्यक्रम प्रदेश डायरीका सन्दर्भ सामग्री हुन्। आउनुहोस् आजको प्रस्तुतिका हाइलाइट्सतर्फ लागौं। छाडा छाडिएका पशु चौपायाको उद्धार र संरक्षण गर्दै नुवाकोटका स्थानीय प्रहरी प्रशासनको सहयोग, व्यावसायिक प्रयोजनका लागि किन्ने र बाटोमा छाड्ने कारबाहीको दायरामा। उदयपुरमा लागु औषध प्रयोगकर्ता बढे, विद्यालय जाने छोराछोरी कुलतमा फसेको भन्दै अभिभावक चिन्तित। चालु आर्थिक वर्षमा मात्रै 53 जना पक्राउ। डडेलधुरा अस्पतालमा स्क्रब टाइफसका बिरामी बढे, दैनिक 30 जनामा देखियो संक्रमण, चिकित्सकको अभावले उपचारमा समस्या। र विदेश गएर स्वदेश फर्केका युवा गाउँमै रोजगारी खोज्दै म्याग्दीको सातबेसेका बासिन्दा व्यावसायिक मौरी पालनमा मनज्ञ आम्दानी हुने भन्दै स्थानीय खुसी। स्थानीयवासीको सक्रियतामा स्थानीय प्रशासनले गैर कानुनी रूपमा हुने पशु चौपायाको किनबेच नियन्त्रणको अभियान थालेको छ। यो नुवाकोटको प्रसङ्ग हो। केही समय अघि जिउँदै गाई खाल्टोमा पुरिएको खबर बाहिर आएसँगै नुवाकोटका स्थानीयवासी र स्थानीय प्रशासन आपसमा मिलेर गाई बाछाको अवैध किनबेच तथा ओसार पसारमा नियन्त्रण थालेको छ। गाउँघरमा गाई बाछा किन्ने तिनीहरूको अवैध कारोबार हुने गरेको घटना बाहिर आएपछि प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। उनीहरूले गाउँमा सङ्कलन गरेका पशु चौपायालाई निर्घात कुटपिट गरेर घाइते बनाएर बाटोमा छाड्ने, नहिँड्ने पशुहरूको बाटैमा हत्या गर्ने लगायतका घटना बढ्न थालेपछि स्थानीय प्रशासन र स्थानीयवासीले निगरानी बढाएका छन्। किन हुन्छ गाई तथा पशु चौपायाको किनबेच र सङ्कलन? कार्यक्रमको सुरुवातमा नुवाकोटका रामहरि नेउपानेको यो रिपोर्ट।
नुवाकोटका विभिन्न स्थानमा छाडिएका गाईबाछा भेला गरेर अवैध रूपमा अन्यत्रै तस्करी गर्ने क्रम बढेपछि स्थानीयको सहयोगमा नुवाकोट प्रहरीले गौहत्या तथा तस्करीमा संलग्नलाई धमाधम नियन्त्रणमा लिन थालेको छ। गाउँ गाउँबाट सङ्कलन गरिएका ससाना बाछा बाछीदेखि बुढा भएर हिँड्न नसक्ने अवस्थाका गाईगोरु विद्यमान कानुनी प्रक्रिया पूरा नगरी लैजानेहरू विरुद्ध कारबाही चलाउन सरोकारवालाले दबाब दिएपछि प्रहरी सक्रियता बढेको हो। गाई बाछा जम्मा पारेर लैजाने समूहले निर्घात कुटेर मार्ने, घाइते बनाएर छाड्ने सम्मको गतिविधि गरेको पाइएपछि नुवाकोट बट्टारका स्थानीयले समेत गाईगोरु तथा बाछा तस्करी विरुद्ध ऐक्यबद्धता जनाएका छन्।
एकजना भाइले, एकजना एकदम होचो हुनुहुन्छ, अहिले त उसलाई चौकीमा लगेर राखिरहनु भएको छ। उसले एकदमसित कुटेको मैले मेरो आवाज आयो कि कानमा, अनि आएर मैले हेर्दाखेरि के भनेर भने, भाइ दाइ तपाईँले गाई किन कुट्नु भयो भनेर, गोरु किन कुट्नु भयो भनेर भन्दाखेरि तपाईँलाई के मतलब हो त, हामीले लिएर आएको गाई चाहे कुटु चाहे मारु भनेर भन्नुभयो कि। अनि मैले अब छोरा मान्छे भएर मात्रै हो, आइ मान्छे भइदिएको भए त्यतिखेर मैले केही गर्थेँ होला।
सुरक्षा गर्ने भनेको हाम्रो यो दिदी छ, म छु, त्यहाँबाट आएर हाम्रो घाँसपात हामी गरिरहेको छु। मैले अब मेरो घर यहीँ छ होइन, माया लाग्छ मलाई, के गर्ने अब। शिव मन्दिर अगाडि छ हो किन, हामी आज पूजा गर्न आउँछौँ, गाईलाई पूजा गर्नुपर्छ, शिव मन्दिरमा गरिरहेको छु होइन, पूजा गरिरहेको छु।
रहिरहनु मान्छेहरू सर तीर्थव्रतहरू आउँछन् बस रिजर्भ गरेर, यसलाई संरक्षण गरे, यसलाई राम्रोसँग पालन पोषण गरे यसले दिँदैनन् आशिष।
अब यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने भने त्यहाँबाट आएर चाहिँ अब चाहिँ जिल्ला प्रशासनले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि वडा कार्यालयले गर्ने हो कि कसरी गर्ने हो यसलाई?
यो ढुङ्गालाई कोदारमा झर्नुहुन्छ सर?
अब यहाँ हामी सब दिनकै सुरक्षित गर्न सक्दैनौँ।
मैले भन्नुपर्दा।
नुवाकोटका विभिन्न भागबाट सङ्कलन गरिएका गाई बाछालाई कुन उद्देश्यले कहाँ र किन लैजाने गरिएको छ भन्ने अझै खुलेको छैन।
चौपया तस्करीमा संलग्नहरूले कानुनी प्रक्रिया र स्वास्थ्य परीक्षण समेत नगरी रसुवातर्फ लैजाने गरेका छन्। स्थानीयवासीको सहयोगमा त्यस्ता गतिविधिमा संलग्न नुवाकोट किस्पाङ गाउँपालिका वडा नम्बर 3 का राज तामाङ र आइत तामाङलाई पशुपक्षी सम्बन्धी कसुर गरेको अभियोगमा प्रहरीले जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाएको छ। उनीहरूमाथि गाईगोरु ओसार पोसार सम्बन्धी कानुनी प्रक्रिया पूरा नगरेको र कुटपिटबाट मारेका र घाइते अवस्थाका गाई समेत बरामद गरिएको प्रहरीले जनाएको छ।
यहाँ 14वटा गाईगोरुहरू छन् बाछाहरूसहित गरेर। ती गाईगोरुहरूलाई चाहिँ उसको पालन पोषणको लागि हामीले यो काठमाडौँ स्थित यो मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानमा सम्पर्क गरेका छौँ र उहाँले ती गाईहरूलाई चाहिँ राख्ने र हेरचाह गर्ने उहाँहरूले प्रतिबद्धता गरेपछि आज हामीले चाहिँ यहाँ नगरपालिका विद्युत नगरपालिकाको चाहिँ सहयोगमा सवारी साधनमा चाहिँ राखेर लोड गरेर चाहिँ अहिले काठमाडौँ लाने चाहिँ काम भइरहेछ।
ग्रामीण क्षेत्रमा आधुनिक कृषि तथा पशुपालन प्रविधि भित्रिएपछि हिन्दू धर्मावलम्बीले गौमाताको रूपमा पुज्ने गाईको पालन पोषण एवं संरक्षणमा चुनौती देखिएको हो। स्थानीय जातका गाईले दुध कम दिने भएकाले किसानहरू अहिले उन्नत जातका गाई पालनमा लागेका छन्। यसले दुध कम दिने स्थानीय जातका गाई लगभग लोप भइसकेका छन् भने उन्नत जातका गाईको बाछाले हलो नजोड्ने भएकाले छाडा छोड्ने प्रवृत्ति बढेको छ, जसले चौपया व्यवस्थापन दिनदिनै चुनौतीपूर्ण बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्युपानेको रिपोर्ट।
नुवाकोटपछि लागौं उदयपुरतर्फ, जहाँ आफ्ना छोराछोरी लागु औषधको कुलतमा फसेपछि अभिभावक चिन्तित छन्। पढ्न विद्यालय पठाएका छोराछोरी विभिन्न लतमा फसेको खबरले अभिभावकलाई चिन्तित बनाएसँगै उदयपुर जिल्ला पनि लागु औषध प्रयोग गर्ने जिल्लाको सूचीमा अग्रपन्क्तिमा देखिएको छ। हुन पनि चालु आर्थिक वर्षमा मात्रै 53 जना लागु औषध प्रयोगकर्ता पक्राउ परेका छन्। त्यसमध्ये 29 जनालाई मुद्दा नै दायर गरिएको छ। चालु आर्थिक वर्षमै पक्राउ परेका लागु औषध प्रयोगकर्ताको संख्या पछिल्लो 3 आर्थिक वर्षको भन्दा 12 जना मात्रै कम छ। अघिल्लो 3 वर्षमा 65 जना लागु औषध प्रयोगकर्ता पक्राउ परेका थिए। उदयपुरबाट किन बढ्दैछ लागु औषध प्रयोगकर्ता? गणेश उप्रेतीको रिपोर्ट।
उदयपुरमा चालु आर्थिक वर्षमा मात्रै 53 जना लागु औषध प्रयोगकर्ताहरू पक्राउ परेका छन्। त्यसमध्ये 29 जनालाई मुद्दा नै दायर गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूको संख्या पछिल्लो 3 आर्थिक वर्षको भन्दा 12 जनालाई मात्रै कम छ। अर्थात् विगत 3 आर्थिक वर्षमा 65 जनालाई लागु औषध सम्बन्धी मुद्दा चलाइएको थियो। यावत तथ्यले उदयपुरमा लागु औषधको कारोबार, ओसार पसार र प्रयोगको दरलाई अस्वाभाविक रूपमा बढाइरहेको पुष्ट्याइ गर्दछ। लागु औषधको जालो बढ्दै गएपछि अभिभावकहरू समेत चिन्तित बनेका छन्। प्रहरीले लागु औषध भित्रने नाकामा कडाई नगर्दा पछिल्ला पुस्ता कुलतमा फस्दै गएको अभिभावकहरूको आरोप छ।
बढेको हामीलाई अनुभव भएको छ। मेन कुरो यसको पहिलो प्रायोरिटी घरका गार्जेनको पनि अलिकति कमजोरी छ। घरका छोराहरू कतिखेर आफ्ना छोराछोरीहरू बाहिर निक्लिए, मेरा छोराछोरीको हानी बानी हाउभाउ के छ भन्ने कुरामा गार्जेनहरू कन्फिडेन्स नहुने, अब कपाल पाल्न थाले, अब छोटा लुगा लाउन थाले भने मेरा छोराछोरीहरू चाहिँ कुन अवस्थामा छन् भनेर पहिले सुरुमा बाबाआमाले कन्ट्रोल गर्नुपर्छ।
परिभाषा र तथ्याङ्कगत हेर्दाखेरि झन्डै झन्डै 3 घरमा 2 घर जस्तो लागु पदार्थ दुर्व्यसनीहरू देखिन्छ र यसलाई प्रभावकारी नियन्त्रण कारवाही नगर्ने हो भने निश्चित छ उदयपुर जिल्लाका सबै नागरिकहरूको घरधुरीमा यो समस्या पुग्ने स्थिति छ र यो निकै ठुलो समस्या र चुनौती भएको हुनाले अब यसलाई चाहिँ सबै सरोकारवालाहरूले चाहिँ सचेतना प्रभावकारी रूपमा सचेतना गर्न जरुरी छ। त्यस पछाडि सचेतनाबाट नभएकाहरूलाई चाहिँ औषधि उपचार गर्न जरुरी छ।
तर प्रहरीले भने लागु औषध प्रयोगकर्ताहरूको दर बढेसँगै किशोर किशोरीहरूमा निगरानी बढाएको तथा विभिन्न अभियान समेत चलाएको दावी गरेको छ। यद्यपि किशोर किशोरीहरूलाई लागु औषधको दुर्व्यसनीमा फस्न नदिन घरभित्रैबाट अभिभावकहरूको निगरानी जरुरी रहेको प्रहरीले सुझाएको छ। यस अतिरिक्त लागु औषध विरुद्धको सामाजिक अभियान समेत अपरिहार्य भएको उसको ठहर छ।
के अरे मात्रामा मुद्दा दर्ता गरिरहेछौँ। यत्रो सङ्ख्यामा हामीले अभियुक्तहरू पनि अब इन्भल्भ भएको, संलग्न भएको, लागु औषधमा संलग्न हुनेलाई पनि समातिरहेछौँ र पनि अझै यो लागु औषधको प्रयोग त्यस्तै गरेर ओसार पसार कम हुन सकिरहेको छैन। त्यो हुनाले अब पछिल्लो रियाक्टिभ मेजर्स मात्रै भएन, अब हामी प्रोएक्टिभ अप्रोचमा चाहिँ हामी पहिल्यैदेखि नै गएको हो, तर पनि अब यो उदयपुर जिल्लामा पनि अब रियाक्टिभ भन्दा प्रोएक्टिभतिर यसलाई घटना घटिसकेपछि सक्रिय हुनुभन्दा यसलाई घटना घट्नै नदिनको लागि रोकथामकै उपायमा जानुपर्छ भनेर हामीले यो अस्ति भर्खरै यो भदौको 20 गतेदेखि एउटा अभियान चाहिँ सुरु गरेका छौँ।
उदयपुरमा पछिल्लो समयमा 12 वर्षे बालबालिकादेखि किशोर किशोरी समेत लागु औषधमा फसेको प्रहरीको तथ्याङ्कले देखाएको छ। कुलतमा फस्नेहरू अधिकांश विद्यालय तथा कलेज पढ्नेहरू रहेकाले प्रयोगकर्ता लक्षित अभियान चलाउन जरुरी रहेको सामाजिक अगुवाहरू बताउँछन्।
छ। यहाँ अब व्यावसायिक कारोबारभन्दा पनि बढी चाहिँ युजरहरूको सङ्ख्या बढेको देखिन्छ। यो भयावह स्थितिलाई नियन्त्रण गर्नको लागि अब अभियान सबैभन्दा पहिला त अभिभावकहरू सचेत हुन जरुरी छ। अभिभावकहरू जबसम्म सचेत हुँदैन, आफ्नो नानीहरू कहाँ जाँदैछन् के गर्दैछन् भन्ने कुराहरू चाहिँ हेक्का राख्दैनन्, तबसम्म यस्ता घटनाहरू बढिरहेछन्। त्यस कारणले गर्दाखेरि अभिभावक सचेत, त्यो सँगै समुदाय पनि सचेत हुनुपर्छ। यो जागरुक बनाउनको लागि सचेतना अभियानहरू सञ्चालन गर्नुपर्छ।
उदयपुरको प्रमुख नाका मानिने लालपत्ताबाट बढी मात्रामा लागु औषध भित्राउने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। तर लागु औषध भित्राउने नाका पत्ता लगाउने प्रहरी नै तिनै नाकामा कडी कडाउ गर्ने भन्दा पनि कारोबारीबाट पैसा उठाउन पल्किँदा धमाधम लागु औषध भित्राउने गरेको कतिपयको आरोप छ। सगरमाथा टेलिभिजनका लागि गणेश सुप्रेती, उदयपुर।
संघीय राजधानी काठमाडौँ सहित देशका विभिन्न भागमा डेंगूको महामारी फैलिरहेको बेला सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा स्क्रब टाइफस रोगको संक्रमण बढेको छ। सुदूरपश्चिमको सबैभन्दा ठूलो डडेलधुरा अस्पतालमा उपचार गराउन आउने मध्ये दैनिक 30 भन्दा बढी बिरामीमा स्क्रब टाइफसको संक्रमण देखिन थालेको छ। यसरी स्थानीय विभिन्न रोगको संक्रमणमा परे पनि अस्पतालमा भने चिकित्सकको अभाव रहेको छ। कर्मचारी समायोजनपछि चिकित्सकहरू नै गाउँमा आउन छाडेपछि अस्पताल अस्तव्यस्त भएको छ भने अस्पतालका बेडहरू बिरामीले भरिएका छन्। 15 जना चिकित्सकको दरबन्दी रहेको डडेलधुरा अस्पतालमा अहिले 3 जना मात्र कार्यरत रहेका छन्। यस्तो अवस्थामा स्क्रब टाइफसका बिरामीको उपचार कसरी होला त? डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न भागमा डेङ्गुको महामारी फैलिरहेका बेला सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा स्क्रब टाइपस रोगको संक्रमण फैलिएको छ। सुदूरपश्चिमको सबैभन्दा ठूलो डडेलधुरा अस्पतालमा दैनिक 25 देखि 30 जना बिरामीमा स्क्रब टाइपसको संक्रमण देखिन थालेको अस्पतालले जनाएको छ।
एक महिना यतादेखि लिएर यो स्क्रब टाइफससँग सम्बन्धित लक्षण लिएर आउने बिरामीको सङ्ख्या उच्च रहेको देखिन्छ। प्रतिदिन हाम्रो अस्पतालमा झन्डै 200 देखि 240 को हाराहारीमा ओपिडी भिजिट हुन्छ र त्यो मध्ये ठ्याक्कै तथ्याङ्क प्रत्येक दिन फरक फरक भए तापनि 30 देखि 35% जति मानिसहरूले त्यो स्क्रब टाइफससँग मिल्ने लक्षणहरू लिएर आएको देखिन्छ। र यसको लागि जाँच गर्ने प्रयोगशालामा जुन एउटा किट हुन्थ्यो जाँच गर्ने, त्यो चाहिँ अहिले 3 दिन यता चाहिँ हामीसँग सकिएको छ र जाँच गर्ने क्रममा झन्डै हामीले 300 आसपासमा जाँच गरेका छौँ। त्यो 300 आसपास व्यक्तिहरूमा जाँच गर्दाखेरि 40 जना जति त्यसमा चाहिँ पोजिटिभ रहेको तथ्याङ्क हस्पिटलसँग छ।
अस्पतालको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा 40 जनामा स्क्रब टाइपसको संक्रमण देखा परेको छ, जसमा 5 जना गम्भीर बिरामीलाई थप उपचारका लागि अन्यत्रै पठाइएको छ। अस्पतालमा बिरामीको चाप बढ्न थालेपछि झन्डै एक साता यता स्क्रब टाइपस परीक्षण गर्ने किटको समेत अभाव छ। चिकित्सकहरू बिरामीले बताउने लक्षणका आधारमा उपचार गर्नु परेको बताउँछन्। प्राणघातक रोगका रूपमा फैलिएको स्क्रब टाइपस माइट अर्थात् किर्नाको टोकाइबाट मानिसमा सर्ने गरेको छ। स्क्रब टाइपस रोग लागेमा ज्वरो आउने, मांसपेशी दुख्ने, अत्याधिक टाउको दुख्ने, पसिना आउने, खोकी लाग्ने जस्ता लक्षण देखा पर्छन्।
हाम्रो यस डडेलधुरा अस्पतालमा चाहिँ विगत 2-3 हप्तादेखि चाहिँ स्क्रब टाइफसको बिरामीहरूको सङ्ख्या चाहिँ बढ्दो रूपमा छ। बिरामीहरूले चाहिँ प्राय गरी ज्वरो, धेरै ज्वरो आउने, काम्ने गरी ज्वरो आउने, आँखाको नानीहरू दुख्ने, सुक्खा खोकी, पेट दुख्ने, एकदम टाउको दुख्ने, एकदम टाउको धेरै दुख्ने, ज्वरो, उच्च ज्वरो 103-4 डिग्री ज्वरो भएको बिरामीहरू चाहिँ आउनु भइरहेको छ। त्यसमध्ये कतिजना चाहिँ त्यसमा जटिलता पनि स्क्रब टाइफस भएर जटिलताको लक्षणहरू देखेको पनि बिरामी आउनु भएको।
स्क्रब टाइपसको संक्रमण भएमा छालामा हल्का रगत जम्ने तथा ठाउँ ठाउँमा घाउ देखिने हुन्छ। तर अस्पतालमा लामो समयदेखि टाउको दुख्ने, आँखाको नानी दुख्ने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने जस्ता लक्षणका बिरामीहरू आउने गरेका छन्।
माथिका सातवटै जिल्लाबाट यहाँ रिफर भएर आउने बिरामीहरूको चाप पनि छ। अब त्यही चाप अनुसार पहिला कन्सल्टेन्ट नभए पनि दरबन्दी अनुसारको मेडिकल अफिसरहरू भए पनि हुनुहुन्थ्यो। उहाँहरू हुँदाखेरि सेवा प्रवाह केही सहज थियो र एटलिस्ट दिइरहेको सेवाहरू सहज रूपमा दिन सम्भव थियो।
गत वर्ष असोजको तेस्रो साता पहिलो पटक देखा परेको यो रोगको संक्रमण फैलिएको 2 साताको अवधिमा 33 जनामा यसको संक्रमण देखा परेको थियो। जिल्लाको अजयमेरु गाउँपालिका 5मा एकजनाको मृत्यु समेत भएको थियो। अहिले स्क्रब टाइपसले यस्तै महामारीको रूप लिन थालेको छ। डडेलधुरा अस्पतालमा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला बझाङ, बैतडी, डोटी र दार्चुलाका बिरामी समेत उपचारका लागि आउने गरेका छन्। तर अस्पतालमा बिरामीको चाप अनुसारको पूर्वाधार, जनशक्ति तथा औषधि र उपचार प्रविधिको अभाव छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।
डडेलधुराका बिरामीले सास्ती पाएको खबरपछि म्याग्दीमा फस्टाएको मौरी पालन व्यवसायको कुरा गरौँ। म्याग्दीको मङ्गला गाउँपालिका 3-7 विषयमा गाउँभरि व्यावसायिक मौरी पालन सुरु भएको छ। विदेशबाट फर्किएका युवाहरू नै मौरी गाउँ बनाउने अभियानमा जुटेपछि सबैको आकर्षक पनि बढेको छ। सानो लगानीमा मनग्गे आम्दानी गर्न सकिने र वातावरण, चरण क्षेत्र र बजार अनुकूल बन्न थालेपछि म्याग्दीको मङ्गला गाउँपालिका 3-7 विषयका अधिकांश युवा मौरी पालनतर्फ आकर्षित भएका छन्। 35 घर परिवार रहेको सात विषयमा अहिले एउटा घरमा 4 देखि 15 वटासम्म मौरीको घार छन्। सुरुमा परम्परागत काठको मुडे घारमा घरायसी प्रयोजनका लागि मौरी पाल्दै आएका किसानहरूले समेत अहिले विदेशबाट फर्किएपछि युवाहरूको प्रेरणामा व्यावसायिक मह उत्पादनमा जोड दिन थालेका छन्। थप जानकारी म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्टबाट।
सानो लगानीमा मनग्गे आम्दानी गर्न सकिने र वातावरण, चरण क्षेत्र र बजार अनुकूल बन्न थालेपछि म्याग्दीको मङ्गला गाउँपालिका 3-7 विषयका अधिकांश युवा मौरी पालनतर्फ आकर्षित भएका छन्। 35 घर परिवारमा रहेका सात विषयमा अहिले एउटा घरमा 4 देखि 15 वटासम्म मौरीको घार छ। सुरुमा परम्परागत काठको मुदे घारमा घरायसी प्रयोजनका लागि मौरी पाल्दै आएका किसान समेत अहिले विदेशबाट फर्किएका युवाहरूको प्रेरणामा व्यावसायिक मौरी उत्पादनमा जोडिन थालेका छन्।
32 वर्षसम्म विदेशमा नोकरी गरेर केही उपलब्धि हुन सकेन। त्यस भएको हुनाले म अहिले वापस आफ्नो स्वदेशमा फर्केर आफ्नो क्षमताले भ्याएसम्म मैले 15 घरबाट मौरी पालनको सुरु गरेको छु। अब यो मौरी पालनलाई विस्तार गर्नलाई हामीले निकायसँग नि कुरा राखेर अर्को साल फेरि पनि राम्रो उद्यम गरौँला भन्ने चाहना ल्याएर म 15 घरबाट मैले अहिले मौरी पालन सुरु गरेको छु।
12 वर्ष कुवेत, 3 वर्ष दुबई र 16 वर्ष भारतमा काम गरेर गाउँ फर्किएका खड्काले मौरीसँगै माछा पालन पनि सुरु गरेका छन्। युवाहरू व्यावसायिक कृषितर्फ आकर्षित भएपछि गण्डकी प्रदेश सरकारले यो गाउँलाई मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रममा समेटेको छ। त्यसपछि स्थानीय अगुवा किसानले नमुना मौरी पालन समूह गठन गरेर सामूहिक मौरी पालन सुरु गरेका छन्।
मौरी पालन गर्दाखेरि बुढाबुढीहरूले पनि के त त्यो घारको रेखदेख गर्न सक्ने भएको हुनाले हामीले चाहिँ यो पुरानो मुढे घारलाई विस्थापित गर्दै नयाँ उन्नत जातको घारलाई हामीले चाहिँ गाउँमा प्रवेश गराएका छौँ। 129 घार हामीले चाहिँ गाउँमा अब गाउँलाई नै मौरी यो सात विषयलाई मौरी पकेट एरिया मौरी हबको रूपमा बनाउने उद्देश्यले हामीले चाहिँ नयाँ उन्नत जातको घारहरू अहिले 129 घारहरू गाउँमा भित्राएका छौँ।
स्थानीयका अनुसार अहिले गाउँमा मौरी पालन व्यवसायमा मात्रै प्रदेश सरकारको करिब 8,13,000 सहित स्थानीयको समेत झन्डै 11 लाख रुपैयाँ लगानी भएको छ। सातबिसे गाउँका युवाले कृषि क्षेत्रमा गरेको लगानी र सफलता हेर्न आसपासका गाउँबाट जनप्रतिनिधि तथा उत्साहित युवा आउने गरेका छन्। जिल्लाको मङ्गला गाउँपालिकाले सातबिसेलाई मौरी पकेट क्षेत्र घोषणा गर्ने तथा प्रविधि र बजारीकरणमा कृषकलाई सघाउने प्रतिबद्धता जनाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान। हामी सङ्घीय मामिला र स्थानीय तह तथा प्रदेशमा पर्ने जटिलता र त्यसको सहजीकरणसँगै उनीहरूलाई दिशानिर्देश गर्ने प्रयासमा छौँ। तपाईँ पनि यस अभियानमा सहभागी हुन सक्नुहुनेछ हाम्रा प्रदेश र स्थानीय प्रतिनिधि मार्फत। कार्यक्रम प्रदेश डायरीको आजको अङ्क कस्तो लाग्यो? हामी तपाईँको सुझाव र प्रतिक्रियाको अपेक्षामा छौँ। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। अर्को अङ्कमा अन्य सन्दर्भ सामग्रीसहित उपस्थित हुनेछौँ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।